साथीहरू नमस्कार। कपिस टेल्समा नयाँ स्थानको जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज हामी संकटा मन्दिरको भिडियोको साथमा उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै मन्दिर क्षेत्र घुम्नुहोला। कपिस टेल्समा कोही नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी हामीलाई नयाँ भिडियो बनाउनको लागि हौसला दिनुहोला। आजको हाम्रो घुमघाममा संकटा मन्दिर र पद्मपाणि लोकेश्वरको दर्शन गर्दै मन्दिरसँग सम्बन्धित इतिहास र किंवदन्तीबारे जानकारी लिने उद्देश्य रहेको छ। संकटा मन्दिर काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को टे बहालमा अवस्थित छ। काठमाडौँको न्यू रोड गेट प्रवेश गर्न साथ बायाँतर्फको बाटो हुँदै अघि बढ्दा बौद्ध स्तूपा भएको स्थानमा पुगिन्छ। स्तूपाको पश्चिमतर्फ लागेको बाटो हुँदै फराकिलो स्थानमा पुगिन्छ, जुन संकटा मन्दिर स्थल हो। चारैतर्फ अग्ला भवनहरूको बीचमा खुला स्थानमा अवस्थित यस संकटा मन्दिर क्षेत्र काठमाडौँ सहरको मुटुमा भए पनि शान्त छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूले पूजा गर्ने संयुक्त मन्दिर हो संकटा मन्दिर। संकटा मन्दिरको अनौठो पक्ष के हो भने हिन्दूहरूले यस मन्दिरलाई देवी संकटाको रूपमा पूज्दछन् भने बौद्ध धर्मावलम्बीहरूले भैरव भगवानको रूपमा पूज्दछन्। संकटालाई कसैले शनि त कसैले भैरव भनेको पाइन्छ, तर वास्तवमा यो मन्दिर भैरव स्वरूपकी संकटाको हो, जसलाई पद्ममान्तक भैरव वा पालाधको नामले पुकार्ने गरिन्छ। संकटालाई चण्ड महारोषणको शक्तिपीठको रूपमा पनि चिनिन्छ। त्यसैगरी संकटालाई हिन्दू धर्मावलम्बीहरूले दुर्गाको रूपमा पनि पूज्ने गरेको पाइन्छ। यस मन्दिरलाई संकटा मन्दिरको नामले पुकार्ने भए तापनि यहाँ दुईवटा भगवानको मूर्ति रहेको छ। मन्दिरमा पद्मपाणि लोकेश्वर र संकटा देवीको मूर्तिहरू रहेका छन्। एकै मन्दिरमा दुईवटा भगवानको मूर्ति राख्नुको अर्थ ऐतिहासिक किंवदन्तीसँग सम्बन्धित छ। धेरै पहिले लिच्छवी राजा नरेन्द्र देवको शासनकालमा काठमाडौँ उपत्यकामा 12 वर्षे लामो खडेरी भएको थियो। उक्त खडेरी हटाउन राजाले तान्त्रिकहरूसँग सल्लाह गर्दा गुरु गोरखनाथले वर्षा गराउने नागहरूलाई आफ्नो ध्यान मार्फत बाँधेर राखेको पत्ता लाग्दछ। राजा नरेन्द्र देवले आसाममा रहेका गुरु गोरखनाथका पनि गुरु पद्मपाणि लोकेश्वर यानि कि मच्छिन्द्रनाथलाई काठमाडौँ ल्याउन तान्त्रिकहरूलाई आग्रह गर्दछन्। पद्मपाणि लोकेश्वर काठमाडौँ आएमा गुरु गोरखनाथ उनको दर्शन गर्न जाँदा ध्यान तोडिनेछ र नागहरू मुक्त भई खडेरीको अन्त्य हुने आशासहित राजा, तान्त्रिक र कृषक आसामतर्फ लाग्दछन्। आसामको यात्राको क्रममा उनीहरूले धेरै सङ्कट झेल्नु परेको थियो। सङ्कटबाट मुक्ति पाउन तान्त्रिक बन्धुदत्तले सङ्कट निवारण गर्ने देवी संकटालाई आह्वान गर्दछन् र यात्रा सहज बनाउँछन्। आसामबाट फर्किँदा उनीहरूले पद्मपाणि लोकेश्वरलाई पहिला र संकटा देवीलाई 15 दिनपछि ल्याउँछन् अनि काठमाडौँ उपत्यकामा पुनः वर्षा भई खडेरीको अन्त्य हुन्छ। सोही घटनाका कारण यस मन्दिरमा पद्मपाणि लोकेश्वर र संकटा देवीका मूर्तिहरू राखिएका छन्। संकटा मन्दिर दुईवटा तला भएको मन्दिर हो, जसको छानोमा 5वटा धातुका गजुरहरू छन्। मन्दिरमा उत्तरतर्फ तोरणहरू चढाइएको देख्न सकिन्छ। पद्मपाणि लोकेश्वरको मूर्ति अगाडिको ढोकामा काठको आकर्षक तोरणा बनाइएको छ। तोरणाको माथि आकर्षक मूर्तिहरू काठका टुँडालमा कुदिएका छन् भने भित्तामा बनाइएका चित्रकला अद्भुत छन्। मन्दिरको पूर्वी भागमा छानोमा छाताको आकृति पनि देख्न सकिन्छ। उत्तरमुख भएको पद्मपाणि लोकेश्वरको मूर्ति मन्दिरको भुइँतलामा स्थापना गरिएको छ। रातो मच्छिन्द्रनाथ पनि भनिने पद्मपाणि लोकेश्वरलाई वर्षाका देवता मान्नुका साथै काठमाडौँ उपत्यकाको सम्भारकर्ताको रूपमा पूज्ने गरिन्छ। प्रत्येक वर्ष वैशाख शुक्ल प्रतिपदामा सुरु हुने रातो मच्छिन्द्रनाथ जात्रामा पद्मपाणि लोकेश्वरको मूर्तिलाई ललितपुरका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। रातो मच्छिन्द्रनाथ जात्राको भिडियो माथि दिएको लिङ्कमा थिचेर हेर्न सक्नुहुनेछ। मन्दिरको माथिल्लो तलामा उत्तरमुख गरेको संकटाको मूर्ति राखिएको छ। यस मन्दिरमा विराजमान देवीलाई र पुजारीलाई भक्तजनहरूले छुनु हुँदैन भन्ने विश्वास रहेको छ। संकटालाई नछोएर पूजा गर्नुपर्छ भन्ने मान्यता अनुरूप मन्दिरमा संकटाको मूर्ति दर्शनार्थीहरूले छुन नसक्ने गरी अलि भित्री भागमा स्थापना गरिएको देखिन्छ। मन्दिरभित्र विराजमान संकटाको मूर्तिलाई वस्त्रले ढाकिएको हुन्छ, जहाँ दर्शनार्थीहरूको लागि भनेर शिर मात्र खुल्ला गरिने प्रचलन छ। संकटा देवीको नाभिभन्दा मुनिको भाग पुजारीहरूले समेत हेर्न हुँदैन भन्ने विश्वास रहेको छ। विभिन्न अस्त्र-शस्त्र समातेको स्वरूपमा 6वटा हात भएको संकटा देवीको मूर्तिलाई मन्दिरभित्र भव्य तरिकाले स्थापना गरिएको छ। संकटालाई विशेष गरी निलो कपडा र सगुनको रूपमा अन्डा चढाउने चलन छ।
मन्दिरमा नेवार वज्राचार्य जातिका बौद्ध गुबाजुले पूजा गर्ने परम्परा रहिआएको छ। राजकीर्ति महाविहारको नामले पनि चिनिने संकटा मन्दिरमा बन्धुरत्न वज्राचार्यले संकटा र योगिनीको पूजा गर्न सुरु गरेका थिए, तर मन्दिरको निर्माण भने राजा गुणकामदेवले पछि गरेको देखिन्छ। मन्दिरसँग सम्बन्धित किंवदन्ती अर्को पनि रहेको छ। धेरै पहिले राजा नरेन्द्रदेवको शासनकालमा बौद्ध विद्वान बन्धुरत्न वज्राचार्यले राजाको आदेश अनुसार मन्त्रबलको प्रयोग गरी देवीलाई कलशमा राख्न सफल भई पूजा गरे। उक्त घटनाको सम्झना स्वरूप प्रत्येक 12 वर्षमा पुजारीहरू कटुवाल दहमा पुगेर संकटासँगै योगिनीलाई दुईवटा कलशमा पूजा गर्ने गर्दछन्। त्यसपछि ती कलशहरूलाई विधिपूर्वक बाजागाजासहित संकटा र वज्रयोगिनीको रूपमा मन्दिरमा भित्र्याइन्छ। भैरवी स्वरूपकी संकटा देवीको मन्दिर राजा नरेन्द्रदेवको शासनकालमा कामरु कामाक्षबाट नेपाल आएका बन्धुदत्त आचार्यले निर्माण गरेको भन्ने लेखहरू पनि कहीँ कतै भेटिन्छन्। संकटा मन्दिरमा दर्शनार्थीहरू प्राय शनिबार र आफ्नो जन्मदिनमा आउने गर्दछन्। त्यसो त मन्दिर दर्शन गर्न दैनिक उल्लेख्य दर्शनार्थीहरू आउने गरेको पाइन्छ। अन्य महिनाका शनिबार भन्दा कार्तिक महिनाका शनिबारहरूलाई संकटा मन्दिरको दर्शनको लागि विशेष महत्त्वको साथ हेर्ने गरिन्छ। संकटाको भक्तिभाव र दर्शन गर्दा जीवनमा आएका समस्या तथा अशुभ पलहरू हट्नुका साथै उज्जवल र सुखमय भविष्य हुने विश्वास रहेको छ। देशमा अशान्ति भयो, उपद्रव बढ्यो वा कुनै सङ्कट आइलाग्यो भने पनि संकटा मन्दिरमा पूजा गर्ने परम्परा रहेको छ। हामीले संकटा मन्दिर क्षेत्र घुमेर सक्यौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारी सहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।